So good morning everyone, I'm Selina Giri and I'm here with my teammates to give a presentation. But before that, I would like to ask all of you a question. What if I told you the next billion-dollar company could be your idea and you're just one risk away from starting? So we are going to discuss today's topic, that is, sorry, slide entrepreneurship and startup. So entrepreneurship isn't just a career, it's a mindset. So now I'm going to call Vishal to further discuss on the topic.
So without any wasting
Sir, slide.
So without wasting any time, let's go direct to the topic. Entrepreneurship is the process of starting, managing and growing a business. It is the process of coming up with new ideas that meet market needs and needs of the market with the goal to earn profit. And the startup is the newly started company or business with that idea. So नेपालीमा भन्नुपर्दा चाहिँ एन्टरप्रेनरसिप भन्नाले उद्यमशीलता भनेर बुझ्ने गरिन्छ। उद्यमशीलता भन्नाले बिजनेस सुरु गरिएपछि त्यसले सञ्चालन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने प्रोसेसलाई बुझिन्छ। स्टार्टअप भन्नाले चाहिँ तिनै त्यो आइडियाहरूको सोचहरूबाट चलाइ त्यो सोचहरूबाट नयाँ खोलिएको बिजनेस वा व्यवसायले बुझिने गरिन्छ। अन्टरप्रेनरसिपका इम्पोर्टेन्टहरू पनि निकै नै रहेका छन्। इम्पोर्टेन्टहरू यस प्रकार रहेका छन्। Creation of new job. Entrepreneurship नयाँ नयाँ खुल्ने भएको हुनाले कारणले गर्दाखेरि यसमा नयाँ नयाँ जनशक्तिहरूको आवश्यक पर्ने गर्दछ र त्यसै कारणले गर्दा यसले जब अपर्च्युनिटिजहरू पनि धेरै नै दिने गर्दछ। इनोभेसन, नयाँ सोच र टेक्नोलोजी र युनिक आइडिया स्टार्टअपबाट आउँछन्। लोकल प्रब्लम सल्भ, यसले मार्केटमा भएका लोकल प्रब्लमहरूलाई एनालाइज गर्ने र त्यसलाई कसरी समाधान गर्ने सिप पनि प्रदान गर्ने गर्दछ। युथलाई इन्सपायर पनि युथ इन्सपिरेसन, युथलाई नयाँ सोच विचार दिएर आफूले काम खोजी गर्ने नभइकन तिनीहरूले काम अरूलाई दिन सक्नेसम्म सक्षम बनाउन यसले भूमिका खेल्ने गर्दछ र सोसल डेभलपमेन्ट पनि यसले गर्ने गर्दछ। That's all from my side, and now I would like to hand over my friend Prem Khatiwada to explain the next part. Thank you.
Thank you, my friend. Here are the some types of entrepreneurship. Let's begin with the first. Small business entrepreneurship, साना व्यवसाय उद्यमशीलता। यसमा यो भनेको चाहिँ हाम्रो थोरै लगानीमा कुनै सानो व्यवसाय चलाउनलाई चाहिँ स्मल बिजनेस एन्टरप्रेनरसिप भनिन्छ। अनि यसको मोटिभ चाहिँ हाम्रो प्रफिट म्याक्स। यसको मोटिभ चाहिँ पैसा धेरै कमाउनु हुँदैन। यसको मोटिभ भनेको खास परिवारको आवश्यकताहरू पुरा गर्नुहुन्छ। अनि यसको इक्जाम्पलहरू जस्तै हाम्रो कपाल काट्नेवाला नाइ सेन्टर भयो, सु सेन्टर भयो, अनि ग्रोसरिजहरू भयो, यी आदि पर्दछ। अनि हाम्रो नम्बर टूमा छ लार्ज कम्पनी इन्टरप्रेनरसिप। यसमा चाहिँ यो भनेको चाहिँ हाम्रो सुरुमा चाहिँ सानो स्टार्टअपबाट सुरु भएर ठुलो कम्पनीमा कन्भर्ट हुन्छ। अनि कन्भर्ट हुन्छ। त्यसपछि यसमा चाहिँ सिजी कम्पनीहरू, एमाजोन, माइक्रोसफ्ट आदि पर्छ। अनि यसले चाहिँ बजारमा प्रोडक्टहरू अनि सर्भिसहरू प्रोभाइड गर्छ। अनि नम्बर थ्रीमा छ हाम्रो स्केलेबल इन्टरप्रेनरसिप। यो चाहिँ एउटा युनिक आइडियाबाट चाहिँ स्टार्ट हुन्छ। अनि यसमा चाहिँ हाम्रो समयअनुसार यो चाहिँ डेभलप हुँदै जान्छ। अनि यसमा चाहिँ भेन्चर क्यापिटलिस्टले चाहिँ यसमा चाहिँ लगानी गर्छ। यो भनेको चाहिँ जस्तै सार्क ट्याङ्क जस्तै हो। अनि यसको इक्जाम्पलहरू चाहिँ इसेवा, स्पोटिफाईहरू भयो, इसेवा, पठाउ आदि पर्दछ। अनि हाम्रो लास्टमा छ सोसियल इन्टरप्रेनरसिप। यो चाहिँ सामाजिक उद्यमशीलता छ, नामै सामाजिक छ। यसको मोटिभ भनेको पैसा कमाउनु हुँदैन। यसको मोटिभ भनेको समाजमा रहेका समस्यालाई सकारात्मक तरिकाले समस्या समाधान गर्नुहुन्छ। अनि जस्तै समस्याहरू भयो, जस्तै वातावरण प्रोटेक्ट गर्नुहुन्छ, अनि के भन्छ स्वास्थ्यतिर भयो, अनि हेल्थ सेक्टर चाहिँ स्वास्थ्यतिर भइहाल्यो, अनि लैङ्गिक हिंसातिर भइहाल्यो। अनि यसको इक्जाम्पल चाहिँ माइती नेपाल भयो, टिच फर नेपाल भयो, सफल नेपाल आदि यिनीहरू पर्दछन्। यो चाहिँ टाइप्सहरू भयो। Now I like to call my friend for describe on the topic of entrepreneur and skill of an entrepreneur. Thank you.
Thank you for my friend. My topic is entrepreneurs. Entrepreneurs is individuals who create, organize, and run a new business, bearing most of the risks and enjoy most of the reward. यो भनेको उद्यमी भनेको यस्तो व्यक्ति हो जसले नयाँ व्यवसाय सिर्जना गर्छ र त्यसमा मोस्टली रिस्कहरू बिहोरेर प्रफिट वा रिवार्डहरूमा इन्जोय गरेको हुन्छ। अनि जस्तो उद्यमीहरूको जस्तै इक्जाम्पलमा केही उद्यमीहरूको नामहरू छ, जस्तो Elon Musk founder of SpaceX and Tesla भयो। अनि त्यसपछि छ स्टिभ जब्स, अनि तिनी फाउन्डर अफ एप्पल। विनोद चौधरी भनेको नेपालको फर्स्ट बिलिनियर पनि हुन्। तिनी चाहिँ सिजी कम्पनीको फाउन्डर, अनि तिनको फेरि त्यो प्रडक्ट्सहरू वाइवाई कम्पनी। अनि स्किल्स अफ एन्टरप्रेनर्स, स्किल अफ फर्स्टमा छ रिस्क टेकिङ एबिलिटी। रिस्क टेकिङ एबिलिटीमा फेरि उद्यमीहरूले आफ्नो व्यवसायमा आउने रिस्कहरूलाई ह्यान्डल गर्न सक्ने क्षमता हुन्छ र यिनीहरूले बिजनेसमा आउने प्रब्लमहरूलाई सल्युसन गर्न सक्ने पनि क्षमता हुन्छ। र innovative, successful entrepreneurs are highly innovative हुन्छन्। यिनीहरूले फेरि त्यो मार्केटमा पब्लिकहरूको डिमान्ड के छ भनेर एनालाइज गर्न सक्ने पनि क्षमता हुन्छ यिनीहरूमा। र तेस्रो रहेको छ लिडरसिप स्किल। लिडरसिप स्किलमा भने एन्टरप्रेनर्सहरूले आफ्नो गोल्स प्राप्त गर्नलाई, गोल्स हासिल गर्नलाई अरूहरूलाई कसरी लिड र मोटिभेट गर्न सक्ने क्षमता हुन्छ। र पाँचमा रहेको छ फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटीमा फेरि एन्टरप्रेनर्सहरूले आफ्नो प्रडक्ट्सहरूमा एनालाइज गर्ने र त्यसमा केही सुधार गर्न सक्ने क्षमता हुन्छ। र लास्टमा रहेको छ नलेज। एन्टरप्रेनर्सहरूमा आफ्नो प्रडक्ट्स, आफ्नो कम्पनी र आफ्नो प्रडक्ट्सहरूमा के सुधार ल्याउन सक्ने छ भन्ने क्षमता हुन्छ। र this is my topic. Thank you. I would like to call my friend Kanchan Bhatta.
Thank you for giving this opportunity. Now, without wasting our time, I like to start my topic. So my topic is startup. As we all know that startups are newly established business which help to reduce the problem of unemployment from the country. Startups provide many job opportunity to youth people. And here we can take some example of startups like Pathao, eSewa, Khalti, etc. These all help to reduce the problem of unemployment. In startups, technology and innovation play important role. They are also known as the backbone of modern startups. Startups help to encourage the entrepreneur, which help to create some effective skills and idea to the market, which help to create a new model of a business. Startups help to create some effective idea in the market to deal with the current demand of the people. Here are some advantage and disadvantage of startups. The advantage
अगाडिको स्लाइड हो।
अगाडिकोमा छ?
यही हो।
ए, यही हो।
अघिको एउटा स्टेप अझ।
ए यो।
The advantage and disadvantage of startups are: advantage, it help to create a job opportunity for the people, and it help to learn the knowledge, and it help to encourage entrepreneurship. Similarly, it help to reduce the problem of unemployment, and its disadvantage are There is high risk of failure because many youth do not have that much business experience, so that they have to face many problems while starting their business. And there is a market. Thank you. Now I like to call Selina for to discuss about the to explain about life cycle of startups.
Thank you. So as you can see here, this is a life cycle of a startup. There are three stages to the life cycle of a startup. They are the early stage, the venture fund stage, and the late stage. अब early stage मा चाहिँ के हुन्छ भन्दाखेरि you have an idea and then you develop it. Whether it's creating a team or bringing in a co-founder that complements your skills. त्यो सबै यही स्टेपमा गरिन्छ है। स्टेपमा अब एउटा आइडिया बिल्ड गर्नुपर्छ, त्यसलाई एउटा प्रडक्टमा डेभलप गर्ने वा सर्भिसेसमा डेभलप गर्ने, and you have to pitch it to other venture capitalist or investors. र त्यसरी चाहिँ यो फर्स्ट स्टेज कम्प्लिट हुन्छ। अब how do you know you enter a second stage, you might ask. So त्यो सेकेन्ड स्टेज जब इन्टर हुन्छ, जब हजुरले एउटा सिरिज ए फन्डिङ सिक्योर गर्न सक्नुहुन्छ। सिरिज ए फन्डिङ भनेको चाहिँ a huge round of investment by venture capitalist and investors. अब यो उसमा चाहिँ अब यो हजुरसँग इन्भेस्टमेन्ट आयो होइन, so now you expand your business, you solidify your stands in the market, reputation बनाउनु पऱ्यो एउटा, हुन्छ नि, it should be a household name now. अनि यो सेकेन्ड स्टेज चाहिँ यति गरेर हुन्छ। And in this stage you also expand your team, नयाँ नयाँ मेम्बर ल्याउने हो, स्किलफुल म्यान पावर हायर गर्ने, यो सबै कुरा चाहिँ यसमै गरिन्छ होइन। अनि त्यसपछि अब last stage is all about performance. Now you have the investment, now you have the product. अब हजुरले यसलाई कसरी सक्सेसफुली अपरेट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ अब बुझ्नुपर्छ। अनि यो लास्ट स्टेजबाट जब हजुर यो तिनटै स्टेज कम्प्लिट गरिसकेपछि हजुरको जुन स्टार्टअप चाहिँ अब सस्टेनेबल र लङ रनमा रन हुने एउटा कम्पनीमा डेभलप हुन्छ। अनि यसको इक्जाम्पल चाहिँ Apple. Steve Jobs started Apple in the 1970s in his garage. त्यहाँबाट स्टार्ट भएर अहिले आएर सबै यो स्टार्टअपको यही फेज नै पार गरेर अहिले ट्रिलियन डलर कम्पनीमा डेभलप भएको छ है। सो यति हो चाहिँ, यो चाहिँ तिनवटा स्टेज अफ स्टार्टअप हो। सर अर्को स्लाइड। अनि अब होइन यत्रो सबैले भने है, यो स्टार्टअप र एन्टरप्रेनरसिप एउटै त लाग्छ है, ए दुवै स्टार्ट बिजनेस गर्ने हो म्यानेज गर्ने हो, के चाहिँ फरक होला भनेर सोच्न सक्नुहुन्छ है सबैजनाले। फरक चाहिँ छ है। यस, दुवैले एउटा बिजनेस स्टार्ट गर्ने हो, एउटा रन गर्ने हो, तर तिनीहरूको मोटिभ्स, तिनीहरूको गोल्स, तिनीहरूको फोकस डिफ्रेन्ट हुन्छ। कसरी डिफ्रेन्ट हुन्छ भन्दाखेरि entrepreneurship encompasses the process of creating and running a business. एउटा बिजनेसलाई क्रिएट गर्ने र रन गर्ने यसले यो गर्छ। अब स्टार्टअपले चाहिँ के गर्छ, एउटा नयाँ कम्पनी हो, नयाँ प्रडक्ट डेभलप गर्छ, अनि त्यसको एउटा मेन फिचर भनेको चाहिँ एकदमै छोटो टाइममा ऱ्यापिड ग्रोथ गराउने है, त्यो भयो। अब अन्टरप्रेनर्सले चाहिँ एउटा बिजनेस चाहिँ त्यो चाहिँ इनोभेटिभ, एकदमै धेरै क्रिएटिभ चाहिँ हुँदैन है फेरि है, अलिकति ल जसले जे गराएको छ त्यही गराएको छ। अब कसैले अचारको बिजनेस गरेछ भने त्यही म पनि त्यही गर्छु, पैसा आइहाल्छ नि, त्यो चलिहाल्छ भन्ने हुन्छ होइन। तर यो स्टार्टअपहरूको चाहिँ नयाँ नयाँ आइडिया आउँछ यिनीहरूको दिमागमा। जस्तो अब अचारको बिजनेस त गऱ्यो होइन, अब एउटा यसको लागि एउटा एप किन नबनाउने होइन, यसको लागि एउटा एआई युज गरेर हुन्छ नि, उसलाई के चाहिन्छ होइन, उसको निड्सहरू त्यो एल्गोरिदममा त्यो इनपुट गरेर होइन हामी त्यो पनि बनाउन सक्छौँ नि। यो चाहिँ इनोभेटिभ भयो अलिकति, त्यही आइडियालाई अलिकति डेभलप गरेर राम्रो बनाउन खोज्यो होइन। एन्ड अन्टरप्रेनर्स यिनीहरू चाहिँ अब लङ त्यो तरकारीको पसल त्यही छ अहिलेसम्म है, ए 5 वर्ष हेऱ्यो त्यही छ, 10 वर्ष हेऱ्यो त्यही छ। अब यो स्टार्टअप चाहिँ अब ग्रो भइरहेछ, जस्तो कि पठाउ, पहिला पठाउ भनेर त ओ जान मिल्छ है यस्तो यस्तो, अहिले चाहिँ त्यो हाउस होल्ड नेम भइसक्यो, सबैले पठाउ गर्छु। त्यो के अरे याङ्गो के के इनड्राइभलाई पनि मान्छेहरूले पठाउ भनेर हिँड्छ नै, किनकि टुथपेस्टको कोलगेट भए जस्तै इनड्राइभ के अरे सबै राइड सेयरिङ एपको चाहिँ पठाउ नै भइसक्यो है, अहिले नामै त्यही भइसक्यो। अनि त्यसपछि रिस्क लेभल पनि एकदमै भेराइ गर्छ। स्टार्टअपहरू चाहिँ 90% फेल हुन्छ अरे क्या, 10% जुन छ नि तिनीहरू चाहिँ मल्टी डलर ट्रिलियन डलर कम्पनीमा डेभलप हुन्छ है। तर यसमा चाहिँ यो चाहिँ स्टेबल भइरहेको छ, अनि रिस्क चाहिँ जति पैसा हाल्नुभयो त्यसमै डिपेन्ड गर्छ। Thank you. Now I would like to call Prem to talk about the next topic.
So recent trends of entrepreneurship and startups in Nepal. अब यसमा खासै प्रगति त भएको छैन, त्यही पनि अब केही कुराहरू छ। अब नेपालीहरू गर्न त चाहन्छन् तर रिस्क लिन डराउँछन्। अनि अब उनीहरूसँग पुँजीको अभाव हुन्छ, नलेज हुँदैन, गाइडेन्स हुँदैन, अनि मेन्टर हुँदैन, नेटवर्किङ गर्ने सहयोग हुँदैन। त्यही भएर चाहिँ यिनीहरू पछाडि पर्छन्। त्यही पनि केही यस्ता ऊ छन्, नेपाली बजारमा स्टार्टअपहरू छन् जो चाहिँ अहिले चाहिँ उदय भइरहेका छन्। जस्तै हाम्रो पठाउ भइहाल्यो, फुडमान्डु भइहाल्यो, अब इसेवा पनि भइहाल्यो, यस्ता यिनीहरू पर्छन्। अनि नेपाल बाहेक अमेरिकामा एउटा 2003मा स्टार्ट गरेको एउटा हिमालयन डग्स चिज भन्ने एउटा कम्पनी छ। त्यो चाहिँ केही नेपालीहरू मिलेर चाहिँ उता बनाएको, अनि ऊ चाहिँ अहिले एकदमै चलिरहेको छ। सो अब यही हो। त्यसपछि अब युवाहरूलाई प्रेरित गर्ने भन्ने कुरा छ। अब प्रेरित अब त्यही हो, अब एउटा बिजनेस प्लान कम्पिटिसन गर्नुपर्छ। त्यसमा चाहिँ बिजनेस प्लान कम्पिटिसन गरेपछि युवाहरूले चाहिँ आफ्नो आइडियाहरू निकाल्छ। निकालिसकेपछि तिनीहरूलाई एउटा मेन्टर पनि मिल्छ। मेन्टर मिलिसकेपछि अनि इन्भेस्टरसँग पनि जोडिने मौका मिल्छ र अनि एउटा नेटवर्किङको पनि सहयोग मिल्छ। सो यति हो। Now I like to call for final conclusion for Mrs. Prettiest Girl, Thank you.
Thank you for the compliment. So, in conclusion, entrepreneurship and startup, they come in hand in hand. दुईटा डिस्टिङ्क्ट कन्सेप्ट हो, तर हामीले यति बुझ्नुपर्छ कि अन्टरप्रेनरसिप भित्र चाहिँ स्टार्टअप पर्छ भनेर त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि लाइक I said है, ऱ्यापिडली ग्रो हुने कुरा, यो कुरा चाहिँ स्टार्टअपको एउटा मेन फिचर हो है। And while both involve risk taking, innovation and creation of new ideas, सबैको एउटै प्रोसेस छ, तर मोटिभमा फरक पर्छ, गोल्समा फरक पर्छ र फोकसमा फरक पर्छ। And we should also talk about entrepreneurs है। अन्टरप्रिनर्सहरूले पनि आफ्नो पर्सनल इन्डिपेन्डेन्स, आफ्नो पर्सनल फुलफिलमेन्ट र इन्डिपेन्डेन्सको लागि एउटा बिजनेस स्टार्ट गर्छन्, because they have their own choice to make decisions होइन, own choices to make ideas. तर स्टार्टअप फाउन्डरहरू चाहिँ ग्रोथ र स्केलेबिलिटी भनेको त्यो आइडियालाई कतिको हाइटसम्म पुऱ्याउन सकिन्छ त्यो कुरा, यो कुरा चाहिँ स्टार्टअपको फाउन्डरहरूले त्यसमा बढी फोकस गर्छन् है। सो दुवैको लागि चाहिँ dedication, hard work and a willingness to take risk चाहिँ हुनैपर्छ। So this is our topic. Thank you.
Any question?
Any questions?
होइन, रिभ्यू कसको हो?
रिभ्यू कसको हो तिमीहरूले देखाएको छौ?
कसैलाई यादै छैन होला, कसको हो?
हेर्नु त त्यहाँ कसको
तिमीहरूको ग्रुप 2 होइन?
ग्रुप टूको हेर्नु।
ग्रुप 2को 5, 5 को
ग्रुप 5 कसको हो?
5 तिमीहरू हो? 5 तिमीहरू हो?
5 पछाडि पछाडि ग्रुप 2 मिनटमा सक्छ है।
तिमीहरू हो? 2 मिनटमा सक्छ है, धेरै टाइम नलिऊ।
तिमीहरूले के गर्ने? नाइस। तिमीहरू 5जना सँगै आऊ त एकछिन अगाडि, एउटा फोटो खिच्न पाइन्छ। नानी तिमी आऊ नानी, पछि म स्क्रिनसट लिन्छु कि यहाँनिर।
त्यो नबुझेको कुरा केही छ के हो? सबैको एउटै छ भने एकजनाले सोध्यो हुन्छ है।
सबैले सोधिराख्नु परेन।
भन न, एउटा कुनै
खोइ नानीहरू ल्याउनु है।
अरू ग्रुपको नानी तिमीहरू पाँचजना होइन, खै के छ?
फिडब्याकको लागि ग्रुप 3 पनि रेडी भएर बस्नु ल। फिडब्याक दिने यिनीहरूलाई फेरि ल्याउनु, टुलाई चाहिँ मिलाइदिने हो, त्यो फिडब्याक दिनु परेन।
नानी तिमीहरू सुन है,
ल सुन है तिमीहरू।
इन्टरप्रेनरसिपले हाम्रो देशको आर्थिक विकासमा कस्तो सहयोग पुर्याएको छ त?
हेर्न सक्ने हो भने धेरै सहयोग पुऱ्याएको छ। अस्ति हामीले जिकेमा पढे जस्तो कर्पोरेट बिजनेसले नै हाम्रो धेरै इकोनोमीमा हेल्प गरेको छ होइन। सबसे मेजोरिटी नै कर्पोरेट बिजनेसबाट हाम्रो आएको छ। अघि उसले भनेकै थियो तर म फेरि भनिदिन्छु, creation of job opportunities number 1। अरू बाहिर जानु परेन, अब यहीँ जब अपर्च्युनिटिज क्रिएट हुन्छ, एउटा मार्केटमा नाम भन्छ। जस्तो अब कसको इक्जाम्पल दिउँ, इसेवा, पठाऊ, तिनीहरूको नाम त सुन्नुभयो होला होइन। अब त्यसमा अब इम्प्लोइजहरू चाहियो, त्यत्रो ठुलो बिजनेस ग्रो भएपछि इम्प्लोइजहरू चाहियो। अब यसले चाहिँ त्यही हाम्रो विदेश जाने एउटा ट्रेन्डलाई पनि अलिकति रोक्न चाहिँ मद्दत गरिरहेको छ। अनि आर्थिक अवस्थामा पनि एकदम हेल्प पुर्याइरहेको छ हाम्रो। अब त्यही कम्पनीहरूले ट्याक्स तिर्ने हो है, अनि त्यसबाटै हाम्रो गभर्मेन्टमा आर्थिक अवस्था इन्क्रिज हुन्छ।
अरू के छ?
केही क्वेसन छैन नि?
फिडब्याकको लागि ग्रुप 3।
ग्रुप बी कुन हो?
ग्रुप 3 3 3। खै ग्रुप 3?
तिमीहरू तिनजना हो?
हजुर, हामी चारजना।
ल, फिडब्याकको लागि के छ?
अल ओभर राम्रो थियो होइन।
उठेर उठेर उठेर।
त्यो पनि राम्रो थियो होइन। सिल्भिना, you was best होइन। तिम्रो चाहिँ अलिकति हुन्छ नि, अलिकति भोइस चाहिँ ठुलो बनाऊ ल। तिम्रो अनि अरू सबै राम्रो थियो, बेस्ट। अरू सब ठिक थियो।
यति हो?
यति हो।
अरू ग्रुपमा कि नानी तिमीलाई के भन्नु छ? भन।
सेम।
सेम हो।
ढिला आयो सुनेको।
बाँकी सुने नि, यति भन्नु छ, उसको एकदम बेस्ट थियो।
सबैको राम्रो थियो, सबैको राम्रो थियो।
होइन, आज भ्याइँदैन अर्को ग्रुपको।
सर, एउटा अझै रिभ्यू दियो।
भन न, उठेर भन, उठेर।
यिनीहरूलाई नि बडी ल्याङ्ग्वेज अलिक मिलाउनु पर्यो।
राम्रो होइन, राम्रो।
मतलब बोल्नुभन्दा बढी नि हातको इन्डिकेसन बढी चाहिन्छ।
सेल्भिनाको थियो होइन त्यो? सेल्भिनाको थियो होइन?
सर, विपिनको चाहिँ दामी थियो है, विपिनको।
विपिनको।
ए, के अरे उसको नाम के?
यस्तो गरेर
विशाल।
यसरी गर्दा।
अरू केही छ?
कति भयो टाइम?